बालेन शाह त्यो पुरानो युवा हो क्या, गाली गरेर आफूलाई हाइलाइट हुन्छ भन्ने मान्यता बोक्ने मान्छे कसरी युवा हुनसक्छ, नयाँ हुनसक्छ? तपाईँ यो विषयमा यहीँ मैले बिट मारिदिएँ कि बालेन शाह त्यो पुरानो युवाको चाहिँ प्रतिनिधि पात्रको रूपमा स्थापित हुनु। कसैलाई गाली गरेर मैले आज म नेता हुनुको लागि मैले देउवालाई गाली गर्नुपर्छ, मैले प्रचण्डलाई गाली गर्नुपर्छ? आफ्नो भिजन दिने, योजना दिने, संविधानले प्रदत्त गरेको जगमा टेकेर काम गर्ने हो त जनतालाई खुसी बनाउने हो। आज केपी ओलीलाई सुन, आज सामाजिक सञ्जालमा केपी ओलीलाई सुन,
प्रवृत्ति त्यही देखियो। आज एकअर्कालाई गाली नगर्दासम्म त खाएको कुरा नपस्ने स्थिति।
आज सरकारी स्कुलहरूमा अब पानी चुहिन्छ, 500 भन्दा बढी स्कुलहरूमा अब बर्खा लाग्दैछ, पानी चुहिन्छ र स्कुल पुग्नलाई पनि ती बाटाहरू हिलाम्मे हुँदैछन्। अब ती बाटाहरूमा कहिले चाहिँ ग्राभल पुग्ने, पिचको त सम्भावनै छैन। गाउँ गाउँमा हेर्नुहोस्।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तु र विशेषतः आज युवाका विषयमा आज हामी विशेष छलफल र डिबेट गर्न गइरहेका छौँ। देशका युवा अहिले देशमा भविष्य छैन भन्दै जसरी अन्तर्राष्ट्रिय विमानस्थलबाट विश्वका हरेक कुना काप्चामा आफ्नो भविष्य खोजिरहेका छन् र ती युवालाई स्वदेशमा फर्काउने र स्वदेशमै रोजगारीको स्थिति र स्वदेशमा उहाँहरूको भविष्य स्थापित गर्नका लागि अहिलेका राजनैतिक दलहरू किन जिम्मेवार बन्न सकेनन् र अहिलेका युवाहरूमा यो चरम निराशा किन परिरहेको छ? विशेषतः नेपालको संसदीय इतिहासमा धेरै लामो समय नजाउँ, 64 यता जसरी पटक पटक सरकार र सत्तामा अहिलेकै प्रमुख दलहरू, अहिलेकै नेताहरू, पुरानै दल नेपाली कांग्रेस, माओवादी, एमालेहरू पछिल्लो समय रहिआए र यो बीचमा खासै युवाको प्रतिनिधित्व, युवाको सहभागिता सडक सदनमा जुन देखिनुपर्ने थियो त्यो देखिएको थिएन। यद्यपि सडकमा युवाहरूले आवाज उठाए पनि सदनसम्म त्यो आवाज पुग्न सकेको थिएन र भर्खरै सम्पन्न 79को निर्वाचनमा भने केही नयाँ अनुहारहरू, नयाँ युवाहरू जोस जागर भएका, अब देश बनाउँछु भनेर जसरी युवाहरूको सङ्ख्या बहुमत जसरी संसदमा पुग्यो, तर यसमा पनि अहिले हेर्दा फेरि त्यही पुरानो गतिविधि, पुरानो प्रवृत्ति जुन देखा परिरहेको छ, यसले आम युवामा कस्तो सन्देश सङ्केत गरिरहेको छ त? अहिले यो निर्वाचनले थुप्रै ठाउँमा युवाहरूलाई जन्मायो, जस्तो काठमाडौँ महानगरपालिकामा बालेन शाहहरू जस्ता व्यक्ति स्वतन्त्र उम्मेद्वारका रूपमा युवा राजनीतिमा उदाए र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले मुख्य तीन दललाई नै चुनौती दिने गरी 21 सिट सहित संसदमा जसरी प्रवेश गर्यो, तर उहाँहरूका गतिविधि पनि स्पष्ट धारणा भिजन हुन सकेन, युवाको पक्षमा काम गर्न सकेनन् ती दल, नयाँ भन्ने दलहरूले पनि भन्ने जसरी अहिले टीका टिप्पणी र विभिन्न खालका बहस भइरहेका छन्, किन यसमा अहिले पनि युवाको आवाज बुलन्द हुन सकिरहेको छैन? माननीय ज्ञानेन्द्र शाही, विश्वप्रकाश शर्मा लगायतका गगन थापा, रवि लामिछाने, योगेश भट्टराई जस्ता युवाहरू अहिले सदनमा हुँदा पनि युवाका आवाजलाई किन बुलन्द हुन सकिरहेको स्थिति देखिँदैन? उहाँले सदनमा जसरी आवाज उठाउनु भएको छ, यसलाई सरकारले कतिको प्राथमिकता दिइरहेको छ त? आज हामी यी र यावत विषयमा राजनीतिमा युवाको भूमिका, युवाको अवसर र युवाको गतिविधिलाई लिएर कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घ, अहिले कांग्रेस सत्ता प्रतिपक्षको बेन्चमा छ, नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य र उहाँ पार्टीमा पनि हुनुहुन्छ, महासमिति महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ सुदीप शर्मा हामीसँग हुनुहुन्छ भने यसै गरी राष्ट्रिय युवा सङ्गठनका जुझारु युवा नेता, विद्यार्थी नेता विनोद राई हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यार दुवैजनालाई स्वागत छ।
धन्यवाद,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदमै।
आज हामी युवाकै विषयमा विशेष बहस गर्नेछौँ। अब यो राष्ट्रको राजनीति, देशको राजनीति हामीले देखिरहेका छौँ, यो गोल मोटलको स्थिति देखा परिरहेको छ। सुदीपजी, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। कांग्रेस विपक्षमा छ, तपाईँहरू नेविसङ्घ सधैँ विपक्षी हुनुपर्ने हो, सधैँ विपक्षमै रहिराख्नुपर्ने हो विद्यार्थी, किनभने विद्यार्थी त कसैको सत्ताको बचाउ गर्ने, विपक्षको आलोचना गर्ने मात्रै होइन, तपाईँहरू सधैँ विपक्षमा हुनुहुन्छ। यद्यपि अहिलेको यो स्थितिमा हेर्दा युवाहरूमा जुन प्रकारको फर्स्ट एड जुन देखा परिरहेको छ, योलाई हेर्दाखेरि तपाईँहरूको नजरमा, तपाईँहरूको एउटा दिमागले अहिले संसददेखि सदनमा र सडकमा जुन युवाहरू यो देशमा केही छैन भन्ने आवाज आइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? युवाहरू किन यति धेरै फ्रस्ट्रेसनको स्थितिमा पुगे? यहीँबाट सुरु गरौँ।
सर्वप्रथम त तपाईँले मलाई नेवी सङ्घको नेता भन्नुभयो। अहिले म नेपाल विद्यार्थी सङ्घमा छैन, म पार्टीमै सक्रिय भएर काम गरिरहेको छु। नेवी सङ्घको म पूर्व नेता रहेँ र हजुर, पूर्व नेता भएँ।
नेविसङ्घबाटै आउनुभयो।
अहिले पार्टीकैमा विभिन्न जिम्मेवारीहरूमा काम गरिरहेको छु।
र साथसाथै तपाईँले अहिले वर्तमान अवस्थामा युवाहरूको भूमिका सडक र सदनमा खासै चाहिँ भूमिका देखिएन, युवाहरूले खासै आवाजहरू युवाका पक्षमा आवाजहरू उठाउन सकेनन् भन्ने प्रश्नको तपाईँको जवाफ म कसरी दिन चाहन्छु भने, जसरी 62-63 को आन्दोलन यता देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, राजतन्त्रलाई हामी नै सडकमा हो, लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भनेर हामीले सडकमा आन्दोलन गरेर त्यो राजतन्त्रलाई हामीले फालेर गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र राज्यको व्यवस्था हामीले नै ल्यायौँ। ठुलो लडाइँ र ठुलो सङ्घर्षपछि हामीले यो लडाइँबाट यो ल्यायौँ र धेरै चाहिँ युवा र विद्यार्थीका आवाजहरू जसरी पार्टीका शीर्षस्थ तहबाट र पार्टीका युवा नेताहरूले जसरी सदन र सरकारहरूमा गएर घचघचाउने काम गर्नुभयो, त्यसरी नै हामी आजको दिनसम्म सडकमा नै रहेर विभिन्न युवाका मुद्दाहरू उठाइरहेका छौँ। अहिलेको सबैभन्दा प्रमुख मुद्दा भनेको देशमा युवाहरू विदेश पलायन हुने जुन एक नम्बरको समस्या छ, यो समस्यालाई उजागर गर्न न हिजो हाम्रो पार्टी सत्तामा हुँदा सक्यो, न आज अरू पार्टीहरू सत्तामा हुँदा सके। उनीहरू खालि युवाको चाहिँ भोट ब्याङ्कलाई उनीहरूले प्रयोग गर्ने, चुनावको एजेन्डा बनाउने, रोजगारहरू सिर्जना गर्छु भन्ने भोट ब्याङ्क मात्रै बनाइयो,
युवालाई, युवाका जमातलाई एउटा भोट ब्याङ्क मात्रै बनाइयो, उहाँहरूका आवाज, उहाँहरूका माग, उहाँहरूका विषयवस्तुलाई सम्बोधन गर्न सकिएन।
खासै सम्बोधन हुन सकेन। त्यही युवाहरूलाई शीर्षस्थ कांग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले युवाहरूलाई उचित स्थान दिन नसकेको कारणले गर्दा शीर्षस्थ तहमा रहेका पाका बुढा नेताहरूको विकल्पमा रहेर केही नयाँ पार्टीहरू पनि त्यसकै कामहरू हेरेर नयाँ पार्टीहरू उदाए। नयाँ पार्टीहरू उदाउनु र सँगसँगै युवाहरूका, विद्यार्थीहरूका, युवाहरूको समस्याहरू उजागर गर्नुको सट्टा उनीहरू आफूमा सत्तामा गइसकेपछि उनीहरू पनि सत्ता लिप्सा र सत्ता मोहकै कारण आफ्ना मान्छेहरू, आफ्ना श्रीमतीहरू, आफ्ना भान्जा भतिज छोराहरू सेटलमेन्ट गर्नेतिर लागे। यसको लागि युवाको
त्यसो भए हिजो राजनीतिक दलहरूले, हिजो पुराना भनिएका दलहरूले जे गरिरहेका थिए त्यही गतिविधिमा उहाँहरू पनि लाग्नुभयो।
उहाँहरूमा त्यही नै बाटो उनीहरूले एउटै ड्याङको चाहिँ फरक मुला जस्तै देखिएर फरक काम उनीहरूले देखाए जस्तो गरेर, तर खालि चाहिँ ठुलो आवाजमा घोक्रे स्वरमा चाहिँ युवाका मुद्दाहरू उठान गर्ने, चुनावभन्दा हामीले विभिन्न नयाँ पार्टीहरूबाट उदाएका, मैले नाम लिन चाहन्न, आज सरकारका गृहमन्त्री नै हुनुहुन्छ, उहाँले विभिन्न 100 दिनमा मैले चाहिँ विदेशबाट 100 जनाको दरले चाहिँ युवाहरू फर्काउँछु, युवाहरूलाई रोजगार गराउँछु भनेर उहाँहरूले जसरी नयाँ पार्टीबाट आएका मान्छेहरूले जसरी मुद्दाहरू उठान गर्नुभयो, त्यो मुद्दाहरू उठान हुन सकेन र युवाहरूको समस्या जिउको त्यही छ, जहाँको त्यही छ। आज बिहानदेखि बेलुकासम्म 24 घन्टामा तपाईँहरू एयरपोर्ट गएर काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल र कालीमाटीको तरकारी बजारमा, कालीमाटीमा तरकारी बजारमा भन्दा 10 गुणा भिड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ।
आज अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ। हस् सुदीप सर, म आउँछु यहाँसँग। विनोदजी, अब उहाँले भने जस्तै अहिले स्थिति ठ्याक्कै युवाहरूको अवस्था के छ? तपाईँहरू युवाका लागि भन्दै अहिले जसरी राजनीति गरिरहनु भएको छ, अब देशमा युवा आउनुपर्छ, राजनीतिमा युवा आउनुपर्छ, युवाले नै देशको परिवर्तन र विकास सम्भव छ भनेर जसरी तपाईँहरू आउनु भएको छ, विनोदजी अहिले के छ अवस्था? उहाँले भन्नुभयो ठ्याक्कै यही हो।
धन्यवाद छ सर्वप्रथम त तपाईँ हेमराज सर र सम्पूर्ण तपाईँको यो टिभी टुडे टेलिभिजनमा निम्तो दिएर चाहिँ अवसर दिँदै हुनुहुन्छ केही विषयहरू राख्ने। र उहाँले भनेको कुरा पनि एउटा हिसाबले सान्दर्भिकै छ, तर यसलाई चाहिँ मैले अलिक फरक ढङ्गले चाहिँ युवा आन्दोलन, युवाहरूको चाहिँ विषयमा किन आज सरकारमा त्यति बोल्नु सकिरहेको छैन, आज युवाको कोटाबाट, युवाको माहौलबाट, युवाको म्यान्डेटबाट जितेर गएको सांसदहरू किन आज निरीह छ भन्ने सन्दर्भमा चाहिँ अहिले नेपालमा दुईवटा खालको प्रवृत्ति छ हेमराज सर नि। नेपालमा दुईवटा खालको प्रवृत्ति हाबी भएको छ, जो त आज नेपालको चाहिँ युवा आन्दोलन र युवाहरूको भाग्यबाट भविष्य निर्माण गर्ने सन्दर्भमा पुरानो दल या नयाँ दल होइन जे भने पनि लाग्यो नहुँदै गर्दा मलाई लाग्छ, मेरो आज रातभरि मैले धेरै सोचेँ, मैले के प्रमाणित गरेँ भने नेपालमा चाहिँ नेपाललाई असफल बनाउनको निम्ति, नेपाललाई फेरि हिजोकै रद्दीको टोकरीमा पुर्याउनको निम्ति, यसलाई फेरि परम्परागत शैलीबाटै राज्य सञ्चालन गर्नको निम्ति र चाहिँ नेपालमा तपाईँको चाहिँ जसरी हिजो सिक्किमलाई भारतमा विलय गर्यो भारतले होइन, एउटा पात्र खडा गरेर, त्यो मलाई त्यसकै पुनरावृत्ति हुने कि भन्ने चाहिँ त्रास छ। सन्दर्भ के हो भन्नुहुन्छ भने अहिले निराशावादी शक्तिहरू धेरै हाबी भएको छ, जसले नेपालमा युवाको भविष्य छैन, नेपालमा युवालाई केही पनि हुँदैन, पुरै नेपाल असफल भइसक्यो, पुरै करप्सनले सकिसक्यो, भ्रष्टाचारले पुरै देश गाइसक्यो, पुरै देश टाँट पल्टिसक्यो भन्ने खालको शक्ति चाहिँ पुरै अभियानमा लागेको छ। त्यो कहिलेकाहीँ अभियन्ताको नाममा पनि त्यो सुन्नु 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 म भनिहाल्नु, मलाई सकुन दिनु।
त्यसो भए त्यो अभियान हो, त्यो अभियन्ताका रूपमा अहिले अगाडि बढिरहेको छ।
कहिलेकाहीँ त्यो अभियन्ताको नाममा पनि प्रस्तुत हुन्छ, कहिले अराजकको नाममा पनि त्यो प्रस्तुत हुन्छ, विभिन्न रूपबाट त्यो चिज चाहिँ प्रस्तुत भइरहेको छ। त्यसले के गर्छ भन्दाखेरि पुरै देश असफल भन्ने, अनि यहाँको दक्ष युवाहरूलाई चाहिँ विदेश पलायन गराउने, अनि यो देश चाहिँ पुरै तपाईँको वृद्धहरूको अपाङ्गहरूको मात्र बस्ने देश बनाएको रूपमा चाहिँ परिणत गर्ने, अनि पुरै यो देशलाई असफल बनाउने खालको जुन शक्तिहरूको हाबी भएको कारणले गर्दा तपाईँको आज जुन चाहिँ विदेशमा युवाहरू पलायन भइरहेको छ, तर उनीहरूले भने जस्तो, तपाईँ हामीले भने जस्तो र हामीले बुझे जस्तो देश त पुरै टाँट पल्टेको, देश पुरै असफल भएको, यहाँ पुरै युवाहरूको भविष्य नभएको भन्ने होइन। हामी पनि एउटा युवाको प्रतिनिधिको रूपमा आज तपाईँको कार्यक्रममा आएर बसिसकेका छौँ। हामी पनि त्यो विदेशमा जाने युवाहरू जस्तै हाम्रो पनि घरमा अभाव होला, तर देशप्रतिको माया हेर्नुहोस्, देशप्रतिको समर्पण, यो देशमा हामी जतिको युवाहरू बसेन भने कसले बनाउँछ त देश? देश बनाउने नै हामीले हो नि त। त्यो हिसाबले हामी बसिरहेको छौँ
त्यसो भए आज विदेशी न बाध्य नेपालीहरूलाई देशको माया छैन, उहाँहरूले देशको माया मोह सबै त्यागेर जानुभयो। आज हेर्नु त सबैभन्दा बढी चिन्ता छ त ती विदेशमा बसेकाहरूलाई, अब फर्किन पाऊँ हामी, अब त नयाँ अनुहारहरू संसदमा आए, सरकारमा आए, अब हाम्रा पनि दिन फर्किन्छन् भन्ने आशामा उहाँहरू हुनुहुन्छ।
होइन? यस्तो छ, म त हेर्नुहोस् होइन, म त सबैभन्दा भविष्य त युवाको त यो देशमै देख्छु। हेर्नुहोस् तपाईँको आज दुबई, साउदी, खाडी, मलेसियाहरूमा हेर्नुहोस् त, आज त टन्टलापुर घाममा 60 डिग्रीभन्दा माथिको तातोमा काम गर्न बाध्य छन्। तर नेपालमा बसेर नेपालमै काम गर्ने, नेपाललाई बनाउने उद्देश्यका साथ नेपालमा रहने भने नेपालमा यति धेरै चाहिँ कामहरू छ, यति धेरै रोजगारको अभिवृद्धि भइरहेको छ, त्यो त आफूले पनि गर्ने हो त, सबै कुरा सरकारको मुख ताक्ने प्रवृत्ति, अनि पुरै त्यो सरकार असफल हो भन्ने, देश असफल भन्ने जो त्यस्तो खालको चाहिँ शक्तिले खालको अभियान चलाएको कारणले गर्दा युवाहरूमा तपाईँले भने जस्तो अलिअलि मात्रात्मक रूपमा तपाईँको निराशा चाहिँ आएकै हो होइन। विदेश त तपाईँको युवाहरू पलायन हुने स्थिति बढेरै गएको, त्यसलाई रोक्नको निम्ति राज्य लागिरहेको छ, सरकार लागिरहेको छ, त्यसलाई लाग्नुपर्छ। हामी यस्तो चाहिँ अलिकति बुझेको, राजनीति बुझेको, राजनीति बारे यो मुलुकलाई रूपान्तरण र परिवर्तन गर्नु सकिन्छ भन्ने चाहिँ देशको ओतप्रोत भएको भावना भएको युवाहरूले पनि त्यसलाई अभियान चलाएर रोक्नुपर्छ। र नेपालमा जतिको चाहिँ युवाहरूको भविष्य म कहीँ पनि देख्दिनँ।
त्यसो भए नेपालमै भविष्य छ।
हेर्नुहोस्, आज तपाईँले जुन सन्दर्भ कोट्याउनु भयो, जस्तै आजको प्रतिनिधि सभामा अथवा प्रदेश सभाहरूमा धेरैभन्दा धेरै युवाहरू चाहिँ जितेर गएका छन्। आज युवाहरूको विषयमा बोलिरहेको छ, आज धेरै धेरै धेरै
हिजोको तुलनामा आज हामीले धेरै नयाँ अनुहारहरू, नयाँ युवाहरू पायौँ हामीले, तर त्यो अनुसारका युवाका उत्साह, युवामा जुन चमक आउनु पर्ने त्यो आउन सकेन।
यस्तो छ। अहिले हाम्रो दुईटा अहिलेको संसदमा पनि दुईटा प्रवृत्ति छ क्या।
त्यसमै त्यो शक्ति तपाईँले एउटा कुरा भन्नुभयो विनोदजी,
एउटा चाहिँ बुढापाकाहरू हिजोदेखि चाहिँ आफ्नो ठेक्काको रूपमा सम्झिने नेताहरू हुनुहुन्छ, जो उहाँहरूले नयाँ युवाहरूलाई त तपाईँ स्वीकार्नै हुन्न। अस्ति सुन्नु अस्ति सुन्नुभयो नि, यो देशको युवाहरू पुरै असफल, युवाहरू अपरिपक्व, युवाहरूले केही पनि गर्नु सक्दैन, यो देशको नेतृत्व त युवाहरूलाई दियो भने पुरै देश डुब्छ भन्ने जो परम्परावादी सोच भएको बुढापाका नेताहरूको कारणले गर्दा आज सांसदमा गएको, प्रतिनिधि सभामा गएको, हरेक प्रदेश सभामा जितेर गएको युवाहरूलाई चाहिँ खुल्ला ढङ्गले काम गर्नु दिएको छैन।
ठेक्का भनेको आफ्नै हो, यो हामीले नै चलाउनु पर्छ।
एउटा तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु। अस्ति तपाईँको चाहिँ त्यो प्रतिनिधि सभाको बैठक चलिरहँदै गर्दा एकजना रामहरि खतिरा भन्ने नेपाली कांग्रेसको नेता, मेरो छिमेकी जिल्ला खोलढुङ्गाको नेता पनि हुनुहुन्छ उहाँले के भन्नु भने, बिचरा त्यो राष्ट्रपतिले जितेको त्यो फुच्चे युवाको के हैसियत छ, केटाकेटी, त्यस्तो त्यो किसिमको अपमानजनक ढङ्गको जुन टिप्पणी सिनियर नेताहरूले गर्छ, त्यसले पनि के हो त भन्दा युवाहरूलाई त्यसले पनि के हो त ह्यारेस गरेको हुन्छ क्या। त्यसो हुँदा मलाई लाग्छ त्यो युवा, म त्यो नाम चिन्दिनँ, जो तपाईँको रामहरि खतिवडाभन्दा डबल मतले जितेर आएको मत हो सायद त्यो युवा के। अनि त्यस्तो देशलाई बनाउनुपर्छ भन्न तीव्र हुटुरी बोकेर गएको युवालाई चाहिँ अपरिपक्व, हिजो केटाकेटी भन्ने कुराले चाहिँ त्यो चाहिँ के हो त भन्दा त्यसले पनि पुरानो नेताहरूले चाहिँ युवाहरूलाई अगाडि आउनु दिनुहुन्न, यो युवाहरूले सक्दैन, अपरिपक्व, असफल हो भन्ने दृष्टिकोण जोडेको हो क्या।
त्यसो भए ठ्याक्कै यो कुरा मैले जोडिहालेँ, तपाईँकै पार्टी अध्यक्षले पनि, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि हाम्रो अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठलाई भन्नुभयो विदेशसँग बिहे गरेर नेपाल घुम्न आएको फ्याट्टै मन्त्री भइहाल्नुभयो भन्ने जसरी इङ्गित गरेर गर्नुभयो।
हजुर
राष्ट्रसभा पनि यसप्रति एकदम आक्रोशित देखिन्थ्यो। अब यो तपाईँहरूको पार्टीमा पनि लागू छ। त्यसो भए काम गर्नै नदिने स्थिति, बालेन शाह र आज ओली बीचको पनि टकराव देखियो।
होइन, हाम्रो पार्टी होइन, कुन सन्दर्भमा सुन्नु न, कुन सन्दर्भमा कसरी कुन हिसाबले भन्नुभयो त्यो फरक विषय हो, त्यसको सायद सन्दर्भ र परिस्थिति फरक थियो होला। तर नेकपा एमाले मात्र यो मुलुकको यस्तो पार्टी हो, हिजो पुरानो पार्टी भए पनि सबैभन्दा धेरै चाहिँ नेतृत्वको हरेक सन्दर्भहरूमा चाहिँ युवालाई अवसर दिएको स्थिति छ। अब हाम्रो पार्टीले त एउटा के पनि धारणा बनाउँछ भने अब आउने 84को प्रतिनिधि सभामा पुरै युवाहरूको टिमबाट सेलेक्सन गरेर 100 जनाभन्दा बढी 101 तपाईँको चाहिँ 40 वर्ष मुनिको युवालाई टिकट दिने तयारी गरेको छ। यो खालको एउटा छलफल त यो खालको छलफल भइरहेको छ।
पार्टीले अब युवा जमातलाई अगाडि बढाउनुपर्छ।
यसले पनि के पुष्टि गर्छ भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ कांग्रेस लगायतको माओवादी अरू पार्टीहरूको तुलना गर्नुहोस् त प्रतिनिधि सभामा सबैभन्दा युवाहरूको नेतृत्व गर्ने युवा वर्गबाट गएको 40 वर्षभन्दा मुनिको माननीय नै हाम्रो पार्टीको छ। हेर्नुहोस् आज तपाईँको हाम्रो पार्टीको मुख्य सचेतक हेर्नुहोस् त, आज 40 वर्षभन्दा मुनिको हुनुहुन्छ हेर्नुहोस् है बर्तौलाजी। त्यसो हुँदाखेरि यसले यो त एउटा उदाहरण हो। त्यसो हुँदा समग्र युवाहरूको चाहिँ विषयमा समग्र युवाहरूको अधिकारको निम्ति र यो देश चाहिँ युवाहरू नै खास असली निर्माता हो भन्ने चाहिँ असली भावको साथ अगाडि बढेको पार्टी नेकपा एमाले हो।
त्यसो भए विनोद सर, यहाँले एउटा
र जो तपाईँले बालेन शाहको विषय जोड्नुभयो, बालेन शाहको
म आउँछु त्यहाँ, त्यो विषयमा आउँछु। यहाँले एउटा कुरा के गर्नुभयो भने अब एउटा झुन्ड छ, एउटा समूह छ, अभियन्ताहरू छन् जसले देशमा केही पनि छैन भन्ने त्यो निराशापन फैलाएको छ। त्यो झुन्ड को हो भनिदिनुहोस् त।
यो त तपाईँको चाहिँ यस्तो छ
आज नेपाली कांग्रेस, नेवी सङ्घ वा अन्य अभियान, अन्य विपक्षी दलले त्यो अभियान चलाए।
होइन, यस्तो छ, मैले भने नि नेपाली कांग्रेस त अभियन्तै होइन नि, सामाजिक अभियन्ता कसरी हो त? उता एउटा संस्थागत रूपमा पार्टी खोलेर बसेको संस्था हो। त्यसमा मैले भन्नु खोजेको कहिलेकाहीँ दुर्गा प्रसाईको नाममा त्यो चिज प्रस्तुत हुन्छ, कहिलेकाहीँ अनि के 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 चाहिँ अभियन्ताको नाममा, स्वतन्त्रको नाममा जुन ढङ्गले चाहिँ त्यो पुनरावृत्ति भइरहेको छ, त्यसले चाहिँ मलाई त्यो चाहिँ मेरो व्यक्तिगत निजी मेरो विचार हो यो। त्यसले के हो त भन्दा एक खालको देशमा चाहिँ युवाहरूलाई बस्ने वातावरण चाहिँ बिगारिरहेको छ हेर्नु।
त्यसो भए विदेश पठाउने भगाउने स्थितिमा आज दुर्गा प्रसाई हुनुहुन्छ।
तर उनीहरूले भने जस्तो देश सकेर गएको चाहिँ होइन।
त्यसो भए यो देशमा केही पनि छैन भन्दै युवा विदेश पलायनको स्थिति ल्याउने अवस्थामा दुर्गा प्रसाई
त्यसको प्रमुख नायकको रूपमा दुर्गा प्रसाईलाई देख्छु।
कसरी भन्नुहोस् त?
हेर्नु होइन उसको व्यवहार, उसले बोलेको, उसले गरेको गतिविधि हेर्नुहोस् त। यो देशमा युवै छैन, यो देश पुरै नेताहरूले भ्रष्टाचार गरेर सकिसक्यो, यो तिनवटा पार्टीको नेताले पुरै देश चुल्लुमा बेचिसक्यो, कोहीले मारेर लगार्ने भन्छ, चाहिँ इन्जिनियर अलिक पढे लेखेको युवाहरूलाई हङकङ जान्छु भने म 200 जनाको कोटा दिन्छु, म ग्यारेन्टी गर्छु, अमेरिका पठाउँछु भने म ग्यारेन्टी लिन्छु, युके पठाउँछु भने म ग्यारेन्टी ल्याउँछु। त्यो चाहिँ के भनेको त? जो पढे लेखेको युवाहरूलाई चाहिँ हङकङ, अमेरिका, युके पठाउने उसले ठेक्का लिने, जुन उसले चरणबद्ध रूपमा त्यो अभिव्यक्ति दिएको कुराले त्यो चाहिँ त्यहाँ देख्छु कि म। त्यसो हुँदा त्यस्तो अभियन्ताहरूलाई राज्यले बेलैमा सचेत गराउने हो कि भन्ने तपाईँको यो टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। र दोस्रो जुन बालेन शाहको
अघि सुदीप सरले पनि भन्नुभयो जस्तो देशमा छ अहिले युवाहरूमा निराशा, चरम निराशा देखिन्छ। अब यसलाई सही रूपमा अगाडि बढाउनका लागि राज्यले, सरकारले ध्यान दिन सकेन।
अनि तपाईँले भने जस्तो अर्को विषय चाहिँ के हो भन्दाखेरि चाहिँ खास गरिकन 55देखि यताको युवाहरू होइन सबैभन्दा छिट्टो तपाईँको विश्वमा अहिले बढिरहेको ग्लोबलाइजेसन, अहिले तपाईँको जुन सूचनाको टेक्नोलोजी जुन ढङ्गले विश्वलाई गाँजेको छ त्यो बाटो नेपालमा अछुतो छैन होइन। सामाजिक कुराहरूदेखि लिएर चाहिँ सामाजिक सञ्जाल होइन, सूचना, इन्टरनेटको माध्यमबाट आज विश्वको विकास हेरिरहेको छ। त्यसको तुलनामा आज नेपाल त विकास छैन। त्यो हिसाबले पनि नेपाल सकिएको, नेपालमा केही छैन भन्ने ढङ्गले चाहिँ देखेको। तर हिजो हामी हेर्नुहोस्, हामी तपाईँको चाहिँ 40-41 सालमा जन्मेको युवाहरूले त पुरानो खालको नेपाल पनि भोगेर आएको छौँ क्या, त्योभन्दा आज धेरै गुणा नेपाल भएको छ हेर्नुहोस्, त्योभन्दा धेरै गुणा नेपाल विकास भएको छ।
सुदीप सर, ठ्याक्कै उहाँले भने जस्तो हो त, आज धेरै गुणा परिवर्तन भएको छ। हिजोको पुस्ताले देखेको र आजको हाम्रो पुस्ताले हामी परिवर्तन पायौँ भन्ने उहाँको जुन भनाइ छ, यसमा यहाँको समर्थन हो?
मेरो समर्थन भन्दा पनि मेरो यसमा अलिक फरक विचार छ। के छ भने मैले सबै कुराहरू 62-63 को आन्दोलन यता तपाईँले 62-63 को कुरा गर्नुहोस् या 7 साल 46 साल जति पनि सबै आन्दोलनहरूको कुरा गर्नुहुन्छ भने सबै आन्दोलनहरूमा युवा नै प्रयोग भए। 60-70% युवाहरू प्रयोग भएर आन्दोलनहरू भयो र देशमा केही परिवर्तन हुन्छ। परिवर्तन भुइँ मान्छेहरू चाहिँ परिवर्तन भएर भुइँ मान्छेहरूको उनीहरूको चाहिँ जीविकोपार्जनदेखि लिएर जीवन हुन्छ भनेर जसरी चाहिँ धेरै युवा शक्तिहरू, धेरै विभिन्न पार्टीका युवा शक्तिहरू नै आन्दोलनमा सहभागी भएर आजको दिनसम्म आए र परिवर्तन भइसकेपछि जसरी हामीले परिवर्तन जुन हिसाबले सोचेको थियौँ, जुन हिसाबले हामीले आर्थिक कायापलट हामीले सोचेका थियौँ, त्यसरी हामीले आर्थिक कायापलट गर्न सकेनौँ।
जीवन स्तरमा केही सुधारको स्थिति देखिन्छ।
यो तितो यथार्थ नै हो। र उहाँले
जुन कुरा हाम्रो बोलीमा थियो, आर्थिक क्रान्तिको कुरा, सामाजिक क्रान्तिको कुरा, त्यो बोलीमा मात्रै सीमित रहन पुग्यो।
त्यो बोलीमा मात्रै सीमित रह्यो। र आज तपाईँको महँगीको कुरा गर्नुहुन्छ, युवाहरू विदेश पलायनको कुरा गर्नुहुन्छ, रोजगारका कुराहरू गर्नुहुन्छ, युवाहरूले यहाँ अवसर नभएको होइन, यहाँ एकदमै कि मजदुरहरूलाई अवसर छ, मजदुरहरूलाई पनि पारिश्रमिक खासै छैन र त्यो मिडल लेभलमा रहेका जसले चाहिँ आफ्नो सिप बेचेर केही आर्जन गर्न, आफ्नो श्रम बेचेर आर्जन गर्न चाहन्छन्, ती युवाहरूलाई साँच्चै नै अवसर छैन।
विनोदजीले भन्नुभयो सबैभन्दा बढी अवसर छ भने नेपालमा छ, नेपालमा अहिले पनि अवसर छ, युवाहरूलाई गर्न सक्ने थुप्रै सम्भावनाहरू छन् उहाँले भन्नुभयो।
तपाईँले कुरा गर्नुहुन्छ भने
म त अलिकति म थोरै हाम्रो
रोजगारको सिलसिलामा सरकारले केही रोजगारका सिर्जनाहरू गर्न सकेको छैन।
सुदीपजीको विषयलाई थोरै म कोड गर्न चाहन्छु। मैले
लोकसेवा आयोगमा मात्रै तपाईँको चाहिँ भिड कति लाग्छ, लोकसेवा आयोग दिनलाई मात्रै कति भिड लाग्छ। युवाहरू सबै खाले चरम चाहिँ असन्तुष्टि युवाहरूबाट छ, त्यो नभएको होइन। मैले चाहिँ केही पनि भएन, परिवर्तनको नाममा केही पनि भएन, हुँदै भएन, पुरै चाहिँ डामाडोल छ भन्न खोजेको पनि होइन। तर के हो त भन्दा स्थिति जसरी हिजो आशा गरेका थिए त्यो आशा सबै आज निराशामा दलकै शीर्षस्थ नेताहरूको चाहिँ अभिव्यक्ति, वक्तव्य, उहाँहरूको उथल पुथल, कायापलट, के के भन्ने शब्द, स्विजरल्यान्ड, थाइल्यान्ड, बर्मा, धेरै चिजहरूको उहाँहरूले अभिव्यक्ति दिएर आउनुभयो। त्यो हामीले विभिन्न नेताहरूको अभिव्यक्ति दिएर आएका हौँ। मैले भन्न खोजेको कुरा के हो भने जब सरकार बन्छ, चुनाव हुन्छ, सरकार बन्छ, सरकार बनेको डे वानदेखि सरकार बनाउने र सरकार गिराउने चलखेल मात्रै नेपालमा हुन्छ। नेताहरू त्यता मात्रै केन्द्रित छ।
कुर्सीको राजनीति, अब सत्ताको राजनीति।
अहिले पनि आजसम्म हेर्नुहोस्, सरकार बनेको कति महिना भयो, आजसम्म हेर्नुहोस्, मलाई लाग्छ प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री भए यता 12 पटक उहाँले चाहिँ मन्त्री परिषद हेरफेर गरिराख्नु भएको छ।
चार पटक त उहाँले विश्वासको मत दिनु पर्यो।
अहिले प्रमुख मिडियाहरू हेर्नुहोस्, पत्र पत्रिकाहरू हेर्नुहोस्, त्यहाँ सत्ता जोगाउनकै लागि नयाँ मन्त्रीहरू, आफ्ना मन्त्रीहरू हटाएर नयाँ मन्त्रीहरू जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबाट एक एकजना मन्त्री बनाउने खाले कुराहरू भनेको युवातिर उहाँहरू फोकस छैन। युवातिर उहाँहरूले केही काम गर्नै सक्नु भएको छैन। विदेशी जसरी विदेशतिर युवाहरू पलायन भएका छन्, खाडी मुलुकहरूमा चाहिँ श्रम बेच्नको लागि र अलिकति चाहिँ तेस्रो मुलुकहरूमा युरोपियन अमेरिकन कन्ट्रिजहरूतिर त चाहिँ अध्ययन, उच्च शिक्षा अध्ययन र धन आर्जन चाहिँ धेरै गर्नको लागि जसरी युवाहरू परिचालन भएको छन्, यहाँ हुँदै नभएको होइन। यहाँ हाइड्रोका सेक्टरमा चाहिँ ऊर्जाका सम्भावनाहरू छन्, टुरिज्मका सम्भावनाहरू छन्, तर नेताहरूले यो बाटो छ है, यो बाटोमा चाहिँ तपाईँहरू आउनुहोस्, हामीले यो बाटोमा तपाईँहरूलाई लिएर जान्छौँ, हिँड्छौँ, यो बाटोमा हिँड्नुहोस्, आउनुहोस्, यहाँ आयो भने केही न केही हामी आर्थिक समृद्धिसँग जोडिन सक्छौँ, यो बाटोमा हिँड्नुहोस् भनेर आजसम्म देखाउन सकेका छैनन्। तपाईँहरूले डे वानदेखि आजसम्म हेर्नुहोस्, सरकार बनेको निर्वाचनपछि आजसम्मको तपाईँहरू पत्र पत्रिकाहरू पल्टाउनुहोस्। मैले नेपाली जनता सबैलाई चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले एकचोटि सूचनाको हक पनि राख्नुहुन्छ, सूचना लिनुहोस्। सरकार बनाउने सरकार गिराउने बाहेक कामै केही छैन यहाँ। फेरि सरकार कसरी?
त्यसो भए यो देशको सुदीपजी सामाजिक आर्थिक राजनीतिक क्रान्तिका कुरा जुन छन्, यो विकासका कुराहरू हेर्नुहोस्, कांग्रेस तपाईँको जुन पार्टी छ, तपाईँले मान्दै आएको पार्टी, राजनीतिभित्र भविष्य खोजेको पार्टी, 5 पल्ट अहिलेकै सभापति प्रधानमन्त्री देशको भइसक्नु भयो। अब माओवादी 64मा बहुमतका साथ आइपुग्यो, एमाले पनि झन्डै झन्डै 2/3 बहुमतका साथ नेकपा हुँदा सरकार चलायो। अब दोष चाहिँ कसलाई दिने भने तपाईँहरूले कसलाई दिनुहुन्छ? आज तपाईँको पार्टी सरकारमा हुँदा काम गर्दैन, विपक्षीले हुँदा तपाईँहरूले विरोध मात्रै गर्नुहुन्छ। त्यसो भए यो बाधक चाहिँ को हो, कसले चाहिँ काम गर्न सकेन? अब नयाँ दल पनि तपाईँहरूले एकै ड्याङमा ल्याइदिनु भयो,
यो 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 व्यवस्था सबै दलहरू यो व्यवस्था परिवर्तनको आन्दोलनमा सहभागी भएर आज यो अवस्थासम्म सबै, तर नेपाली जनताको, विद्यार्थीको, युवाको, महिलाहरूको र चाहिँ वृद्ध आमा बुवाहरूको चाहिँ अवस्था चेन्ज हुन सकेन।
व्यवस्था परिवर्तन भयो, व्यवस्था ल्याइयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म। तर यसमा
त्यो अवस्था चेन्ज हुनका लागि खालि हामीले राजनीतिक सङ्क्रमण, राजनीतिक सङ्क्रमण भन्दै भन्दै आयौँ, कहिले संविधान सभा देखायौँ, कहिले गणराज्य भनेर देखायौँ, कहिले के देखायौँ, कहिले प्रदेश देखायौँ, कहिले संहिता देखायौँ, विभिन्न राजनीतिक रोल मोडलहरू मात्रै देखायौँ उनीहरूलाई। हामीले चाहिँ आर्थिक गतिविधिको हिसाबमा, रोजगारको हिसाबमा, श्रम शक्तिको हिसाबमा, उनीहरूको सिपको हिसाबमा हामीले केही रोजगारहरू सिर्जना गर्न सकेनौँ।
यसको मुख्य बाधक चाहिँ को रह्यो भन्ने हो। अब बाधक चाहिँ आज एमाले भयो, कम्युनिस्ट पार्टीहरू भए कि लोकतान्त्रिक पार्टी
यसको मुख्य बाधक नै सबै पार्टीहरू, मैले मेरो दललाई मात्रै मैले भन्दिनँ, अर्को विपक्षी दललाई मात्रै भन्दिनँ। म सायद सत्ता पक्ष हुँदा पनि मैले आवाज सधैँ उठाउँदै गरेको विषय यही नै हो। आज हाम्रो दल प्रतिपक्षमा छ, प्रतिपक्षमा हुँदा पनि मैले आवाज उठाउने यही नै कुरा हो। तपाईँहरू अहिले सडकहरू हेर्नुहोस्, रोजगारका युवाका कुराहरू अहिले एकछिनलाई थाती राख्नुहोस्, सडकहरू हेर्नुहोस्, अब बर्खा आउँदैछ, गृह मन्त्रालयले नै एउटा सर्वेक्षण निकालेको छ, 12-15 लाख जनता चाहिँ त्योबाट चाहिँ प्रभावित हुनेछन् भनेछ।
प्रभावित हुनेछन् यसपटकको विपदबाट।
चाहिँ बुटोल नारायणघाट सडक खण्ड हेर्नुहोस्, मुगलिङ चाहिँ पोखरा सडक खण्ड हेर्नुहोस्, विभिन्न पहाडी भूभागमा भएका सडक खण्ड हेर्नुहोस्, कति बेला दुर्घटना हुन्छ के हुन्छ भनेको यहाँ विकास निर्माणदेखि लिएर रोजगारको सिलसिलामा नेताहरूको चासो रहेन। नेताहरूको चासो खालि सरकार गिराउने र सरकार बनाउने मात्रै रह्यो।
विनोदजी, त्यसो भए उहाँले भने जस्तो नेताहरूको चासो भएन, नेताहरूको दृढ विश्वास भएन, उहाँले दृढ काम गर्ने शैली भएन।
होइन यस्तो छ, अब सब म सुन्नु न,
आज यसको बाधक को हो भन्नुहोस्? सामाजिक आर्थिक राजनीतिक रूपमा यो परिवर्तन हुनुपर्ने हो, जुन गुणात्मक रूपमा, तुलनात्मक रूपमा त
सबैभन्दा ठुलो बाधक त समय हो। हेर्नुहोस् होइन, म अहिले नेकपा एमालेको एउटा चाहिँ अगुवा कार्यकर्ता भएको हैसियतले कांग्रेसलाई गाली गर्ने, माओवादीलाई दोष दिने खालको होइन। हामी जिम्मेवार पार्टीको जिम्मेवार कार्यकर्ता हौँ। त्यसो हुँदा यस देश र परिस्थितिलाई सही ढङ्गले विश्लेषण गरेर त्यसको समुचित रूप प्रस्तुत गर्न सक्ने हामी हैसियतमा छौँ। त्यसो हुँदा मैले सबैभन्दा पहिले त समयलाई यसको बाधक देख्छु। र अर्को कुरा तपाईँ हाम्रो नेपाली अहिले समाजको चिन्तन पनि नयाँ ढङ्गले बदलिएको छ। हेर्नुहोस् है, निम्न पुँजीवादी चिन्तनले नेपाली समाजलाई यस्तो ढङ्गले गाँजेको छ, तपाईँको चाहिँ एउटा सर्पले एउटा आफ्नो शिकार गर्दा जुन ढङ्गले बेर्छ त्यसरी बेरिएको छ। र अर्को कुरा तपाईँको चाहिँ विश्वको देशहरू, गरिब देशहरू आज विकासको शिखर चुमेको देशहरूको इतिहास हेर्दा पनि मलेसियालाई यो देश यो अहिलेको स्थितिमा विकास पुर्याउनको निम्ति थोरैमा 40 वर्ष लागेको थियो। ली क्वान युलाई सिङ्गापुर बनाउनुको निम्ति 30 देखि 40 वर्ष लागेको थियो। हिजोको दुबई एउटा तपाईँको चाहिँ विदेशीहरू माछा मार्न आउने ठाउँको रूपमा स्थापित दुबई आज तपाईँको चाहिँ आजको विश्वको आधुनिक दुबईको रूपमा स्थापित हुनलाई पनि कम्तीमा 40 वर्ष लागेको थियो। र अहिले तपाईँले भने जस्तो अहिले भन्दै थियो, तपाईँले क्रस गर्नुभयो, ठिक छ, म अहिले प्रश्न पार्छु। अहिले सबैभन्दा तपाईँले भने जस्तो फ्रस्ट्रेसन चाहिँ छैन, यो एउटा हुइयाँ मात्र फिजाइएको। यदि छ भने 25 वर्षभन्दा यताको नयाँ युवाहरूमा चाहिँ अलिअलि फ्रस्ट्रेट देखिन्छ। सबैभन्दा धेरै म एमालेको कार्यकर्ताको हैसियतले सबैभन्दा धेरै गाउँ पुगेर आउने एउटा युवा हुँ म। म भर्खरै पनि अस्ति चाहिँ जीवितले फोन गर्दा म गाउँको स्कुलमा झोला बाँड्दै थिएँ, जो त्यहाँ त तपाईँको 20देखि उँधोको 25देखि उँधोको युवाहरू बढी छन्। उनीहरूमा चाहिँ के हुन्छ भन्दा राज्यले केही पनि गरेन, सरकारले केही पनि गरेन, स्थानीय तहले केही पनि गरेन, हामीले ठुलो चिज अपेक्षा गरेको छौँ। आज म मोबाइलमा हेरेको, हिजो अमेरिकामा एउटा युवाले चाहिँ प्लेन बनाए अरे, हिजो युकेमा एउटा युवाले चाहिँ घडी बनाए अरे, आज किन हामीले त्यो अवसर दिएन भनेर राज्यलाई गाली गरिरहेको देख्छु। त्यो के हो त भन्दा उनीहरूले हिजोको नेपालले देख्नै पाएन। अहिले विगतको 20 वर्षको अन्तरालमा नेपाल त यति धेरै तपाईँको विकास भएको छ सर, मैले 38 वर्ष पुगेँ हेर्नुहोस् है, मैले निकै सानोदेखि नेपालको राजनीतिक मुभमेन्टहरूमा हाम फालेर होइन हरेक परिस्थितिसँग सामना गरेर आएको युवा हुँ। र त्यति बेलाको देश मलाई काठमाडौँ आउनुको लागि एक हप्ता लाग्थ्यो खोटाङदेखि, हेर्नुहोस् है, खोटाङदेखि गाड झर्नुपर्ने, गाडदेखि तपाईँ गाड झर्नलाई 3 दिन लाग्थ्यो क्या। भनेपछि आज त म 6 घन्टामा आइपुग्छु। त्यो विकास भएको हो नि। मलाई कुनै अमेरिकाले प्लेन पठाइदिएर प्लेनबाट काठमाडौँ ल्याएको त होइन, त्यो विकासै भएर पक्कै आयो होला। त्यसो हुँदा मैले उदाहरण के जोड्नु खोजेको भने अहिलेको नवयुवामा चाहिँ सुन्न, अहिलेको नवयुवामा, अहिलेको टिनेजको सुन्न, म त्यहाँ आइपुग्दैछु, अहिलेको नवयुवामा अलिअलि फ्रस्ट्रेसन छ।
तर यो विकासले हामीलाई पर्याप्त भयो त? आज तुलनात्मक रूपमा यो त क्रम अनुसार वर्षेनी
उनीहरू एकैचोटि नेपाल विकास गर्दै गरेको बेला जन्म्यो हुर्क्यो, अनि उनीहरू आज विश्व टेक्नोलोजीले विश्व दुनियाँ हेरिरहेको छ, अनि आज दुबईसँग नेपाल दाँच्नै सकिँदैन त। त्यसो हुँदा मैले दृष्टान्त के जोड्नु खोजेको भने नेपाल चाहिँ निश्चय पनि अगाडि बढेको छ। हेर्नुहोस्, आज विगत 4-5 वर्षको सन्दर्भमा हेर्नुहोस् त, त्यसलाई विकास भन्ने कि नभन्ने, त्यसलाई विकास होइन भन्ने मान्छेलाई त्यसलाई कुन मान्छेको रूपमा चाहिँ संज्ञा दिने। आज नेपाल त तपाईँको विश्वको आधुनिक विकासको युगमा प्रवेश गरिसक्यो त। आज विश्वमा, आज नेपालीहरू विश्वमा सुरुङ मार्ग हेर्नु जान्थे, हेर्नुहोस् है, आज नेपालको 3टा मूलभूत ठुलो चाहिँ सुरुङहरू सम्पन्न हुँदैछ। हेर्नुहोस् है, नागढुङ्गा नौबिसे भयो, आज यो के अरे त्यो मरिन डाइभर्सन भयो, आज तपाईँको सिद्धबाबा सुरुङ मार्ग सुरुवात भइसकेको छ होइन, अनि तपाईँको फास्ट ट्र्याकको निकैवटा सुरुङहरू सम्पन्न भइसकेको छ। यो त एउटा विकासको चाहिँ परिचय होइन र यसलाई हामी किन विकास भन्दैनौँ, भन्नुपर्छ। र अर्को चाहिँ तुलनात्मक रूपमा चाहिँ रोजगारको अभिवृद्धि चाहिँ भएको छैन, तर आफूले पनि त गर्ने हो नि त। आजको कोरिया हेर्नुहोस् त, म कोरियासँग नजिक ढङ्गले अध्ययन गरिरहेको छु, त्यहाँ कोही पनि कोरियाको युवालाई राज्यले तपाईँको चाहिँ पैसा दिएको छ र? छैन नि त। आज उद्यमशील भएको छ, हेर्नुहोस्, कृषि फर्म फल खोलेको छ, सुँगुर फर्म खोलेको छ, तरकारी फर्म खोलेको छ। आज विदेशमा एउटा कोरियामा काम गरेर आउने युवाले भन्थ्यो, एउटा युवाले लगानी गरेको छ 1000देखि 1500सम्म सुँगुरको उत्पादन गर्छ अरे क्या। तर उनी एउटा कोरियाको एउटा युवाले हजारौँ नेपाल जस्तो अरू देशको युवाहरूलाई जागिर दिएको छ। हामी त्यो किन गर्न सक्ने? हामी सबै चिज चाहिँ के हो त भन्दा सरकारको मुक्त, सबैभन्दा धेरै सरकारको सुन्न, सबैभन्दा धेरै सरकारको मुक्ता, सबैभन्दा
तर यहाँ राजनीतिले गर्न पुग्दैन, राजनीति जोडिन्छ। आज कुनै पनि कामको यहाँ श्रमको सम्मान छैन, यहाँ व्यवसायको सम्मान छैन, राज्यले गर्नुपर्ने उहाँहरूलाई जुन व्यवहार देखाउनु पर्ने हो त्यो भएन।
धेरै सरकारको सुन्न, सबैभन्दा सरकारको मुक्त ताक्ने प्रवृत्तिले गर्दा सबैभन्दा
विदेशी लगानी आज आउँदैन देशमा। हेर्नुहोस् त, अस्थिरताको राजनीति, कुर्सीको राजनीति, लुगा छुरी,
धेरै सरकारको मुक्त ताक्ने प्रवृत्तिको हाबी भएको कारणले गर्दा पनि निराश छाएको। र जो तपाईँले ठाउँमा आइपुग्यो सरकारको कुरा गर्नुभयो, सरकार त जोड घटाउ कहिले माइनस कहिले प्लसमा भइहाल्छ नि।
हेर्नुहोस् त, कुर्सी तानाशानको राजनीतिले हामीले केही दिन अगाडि लगानी सम्मेलनको आयोजना गऱ्यौँ।
हेर्नुहोस्,
अब कति लगानी हामीले भित्र्याउन सक्यौँ? आज यो अस्थिरताको राजनीति, यो कटाक्ष आरोप प्रत्यारोपको राजनीतिमा कसैले म लगानी गर्छु यो देशबाट, यसलाई पनि केही दिन्छु, फाइदा लगेर जान्छु भन्ने स्थिति छ। यही देशमा अहिले सटर तपाईँले देख्नुभयो, भन्नुभयो गाउँमा म पुगेँ,
विश्वको इतिहासमा, नेपालको इतिहासमा सबैभन्दा स्थिर राजनीति अहिले नेपालमा छ। हेर्नुहोस्, हिजो जस्तो तपाईँको छैन, हिजो अहिले चाहिँ स्थिरै छ।
स्थिर राजनीति छ नेपालमा, कसरी भन्नुहोस् त सुदीपजी?
अहिलेका तपाईँ के सरकारी परिवर्तन सुन्नु यस्तो क्या, मलाई सघाउँदिनँ, सरकार परिवर्तन
अब उहाँले भन्नुभयो सबैभन्दा बढी स्थिर राजनीति कहीँ छ भने नेपालमा छ।
उहाँले जति कुराहरू राख्नु भएको छ, उहाँले राखेको कुराहरूमा एकदमै म पहिलाको कुरामा सहमत नै थिएँ, पछिल्लो कुरामा एकदमै असहमत छु।
हुने कुरालाई अस्थिर भन्नु मिल्दैन के। सरकार
उहाँ गाउँ धेरै गाउँहरू चाहिँ डुले भन्नुहुन्छ, फेरि एकचोटि उहाँलाई चाहिँ
गाउँमा फ्रस्ट्रेसन छैन, गाउँमा युवाहरू मान्छेहरू आफ्नो आफ्नो।
गाउँमा एकदमै चरम निराशा छ, एकदमै मनोवैज्ञानिक निराशा छ, उनीहरूमा एकदम विचलन छ। यो भएकै कुरा हो यथार्थ। नेताहरूले यहाँ आएर टिभी च्यानल अगाडि एकदम सब ठिकठाक छ भनेर हामी जस्तो नेताहरूले यथार्थ कुरा बताइदिनुपर्छ, किन हामी कुनै न कुनै पार्टीमा लागेछौँ। हाम्रो सँगसँगै देशको राष्ट्रको सबैको भविष्य हामीले देखेका हौँ। हामी सक्दैनौँ विदेश जान, हामी सक्दैनौँ। उहाँले पनि त्यस्तै कुरा गर्नु, हामी देशमा नै केही परिवर्तन हामीबाट नै हुन्छ, हाम्रा नेताहरूबाट हुन्छ, हामीले परिवर्तन गर्छौँ भनेर हामी बसेका हौँ। आज सरकारी स्कुलहरूमा अब पानी चुहिन्छ, 500 भन्दा बढी स्कुलहरूमा अब बर्खा लाग्दैछ, पानी चुहिन्छ र स्कुल पुग्नलाई पनि ती बाटाहरू हिलाम्य हुँदैछन्। अब ती बाटाहरूमा कहिले चाहिँ ग्राभल पुग्ने, पिचको त सम्भावनै छैन। गाउँ गाउँमा हेर्नुहोस्, तराईमा प्रदेश 2 को भर्खरै म भारतको भ्रमण गरेर भर्खरै म तराईका 5-7 वटा जिल्ला गएर आएको थिएँ। भर्खरै चाहिँ अहिले नै मन्त्री भएका एकजना मन्त्रीको घर अगाडि नै चाहिँ एकदमै लामखुट्टे लाग्ने ढलहरू चाहिँ व्यवस्थापन नभएको, त्यस्तो मन्त्रीकै अगाडि अब वडाध्यक्ष र मेयरले त कसरी गर्न सक्लान्? भन्न खोजेको के हो भन्दा जसरी हामीले जुन स्पिडमा जुन स्पिरिटमा हामीले परिवर्तन देख्न हामीले त्यो हुटुटी हामीमा थियो, हामीले परिवर्तन देख्छौँ आर्थिक समृद्धिको हिसाबमा, रोजगारीको हिसाबमा, शिक्षाको हिसाबमा, सूचना प्रविधिको हिसाबमा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले जसरी नेपालबाट प्रतिनिधित्व भएर खेलकुदको क्षेत्रमा हरेक क्षेत्रमा नेपालीहरू चाहिँ माथि माथि उठिरहेका छन्, माथि माथि आइरहेका छन्। तर यहाँको राजनीतिक किचलोले गर्दा युवा विद्यार्थीहरू साँच्चै नै प्रताडित भएका छन्। यसको समस्याको समाधान कसरी निकाल्ने त भन्दा हामीले सर्वप्रथम यहाँको शिक्षा नीति, यहाँको शिक्षाका चाहिँ विद्यालयहरू, विश्वविद्यालयहरू, क्याम्पसहरू रित्तिरहेका छन्। उहाँले भन्नुहुन्छ यहाँ चाहिँ आवाज
त्यसो भए विनोदजीको आँखाले अहिले सत्तामा आफ्नो पार्टी सत्तामा हुँदा त्यो देख्नु भयो हो?
त्यो देख्नुभयो।
उहाँले भनेको वा तपाईँको विरोध भनेको प्रतिपक्षमा हुँदा मात्रै
तपाईँलाई
यस्तो छ,
विरोध,
मैले रोकेँ, मैले मेरै पार्टी
म त मेरो दोष होइन, विनोद राई चाहिँ
त्यसो भए उहाँको विरोध भनेको प्रतिपक्षमा हुँदाको।
सत्तामा हुँदा पनि डे वानदेखि यो आवाज उठाइरहेछु
यस्तो खालको युवा हो, एउटा सङ्घर्षको भट्टीदेखि खारेर आएको युवा हो।
त्यसो भए
है।
विनोद राई चाहिँ सुन्नु, विनोद राई एउटा सङ्घर्षको भट्टीदेखि खारेर आएको हो।
विनोदजी तपाईँले आज
यो व्यवस्था ल्याउनको निम्ति घाइते भएको मान्छे म तपाईँलाई अहिले चोटहरू देखाउँछु। म यो व्यवस्थाको निम्ति, यो लोकतान्त्रिक सङ्घीय गणतन्त्रको निम्ति
म पनि हो, मलाई पनि तपाईँहरूकै
विनोदजीले पनि भन्नुभयो, उहाँले
घाइते भएको
पार्टी
सुनिलजीले भन्नुभयो।
मान्छे हो। र मैले होइन, सुन्नु न, तपाईँ मेरो बोल्नु दिनु न पहिले, मलाई बोल्नु दिनु।
युथ फोर्सले 2 महिना हस्पिटल सुताइदिएको, मेरो यो औँलै काटिया छ, टाउकोमा चोटै चोट छ, त्यस्तो कुरा सबै गर्नु छ।
तपाईँलाई कुन समयमा कति बेला गीत के गरे म जान्दिनँ, तर म चाहिँ यो व्यवस्थाको निम्ति लडेर आएको एउटा चाहिँ युवा हो।
यो
र मैले के क्रस नगर्नु, मेरो म तपाईँको अहिलेसम्म सुनेँ नि त, अहिलेसम्म सुने मजाले
हामी पनि लड्यो हो, कार्यक्रमै क्रस फायर हो त, अनि
ठिक
तपाईँको
क्रस गर्न मिलिहाल्छ।
छ, ठिक छ, सुनिल सर।
कुव्याख्या गरेर मान्छेलाई चाहिँ त्यो चाहिँ हो कि हो कि यस्तो बनाउनु हुँदैन। यो प्रवृत्ति सबैभन्दा पहिलो कुरो चाहिँ गलत हो।
होइन, व्यवस्थामा तपाईँले लडेर ल्याउनु भयो, व्यवस्था आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा
र मैले सुन्नु न, मैले अघि के भने नि त, मैले भने के देश विकास हुनको लागि इतिहासहरू, विश्व इतिहास हेर्दा पनि समय लाग्दो रहेछ क्या। मैले भन्नु खोजेको यति मात्र हो कि देश केही नभएको भन्ने होइन, हुँदैछ, त्यसको लागि समय कुर्नुपर्छ। हेर्नुहोस्, यो तपाईँको चाहिँ आज टेक्नोलोजी सिस्टम यस्तो बटन थिचेर माथि प्लेन उड्ने यस्तो त होइन नि त, ड्रोन उडा जस्तो हो त, ड्रोन उडा जस्तो छ।
त्यसमा कति समय लाग्छ भन्नुहोस्? देशमा एउटा छानबिन समिति बन्न 3-4 महिना लाग्छ, त्यसमा कति समय लाग्छ भनिदिनुहोस्।
विशाल सम्भावनाको सुन्न, विशाल सम्भावनाहरू अगाडि बढेको छ। मेरो पार्टी सरकारमा छ भनेर होइन, नेकपा एमालेको राष्ट्रिय युवा सङ्घ नेपाल भनेको आफ्नो पार्टीलाई रचनात्मक रूपमा सहयोग गर्छ, सहीलाई सही भन्छ, गलतलाई गलत भन्छ। हिजो नेकपा एमालेकै सरकारमा हुँदा पनि सडकमा आएको इतिहास छ। मैले मेरो पार्टी भनेर ठेक्का लिएको होइन, होइन, मैले त्यसको कुनै ठेक्का लिनुपर्छ भने मलाई जरुरत पनि लाग्दैन। हामी सत्य बोल्नुपर्छ, आजको युवाले सत्य बोल्ने हेर्नुहोस्, होइन, जे सत्य लाग्छ त्यो बोल्ने हो। तर तपाईँको आफ्नो पार्टीको आस्थाको नाममा सत्यसँग कोहीले लड्नुहुन्न, यो मान्यता राखेर अगाडि बढेको मान्छे हो। र केही हुँदैछ। र जुन अहिले अस्थिर सरकार भन्नुभयो नि, यो चाहिँ व्यवस्थाको कारणले हो कि हामी संसदीय व्यवस्थामा छौँ अनि अस्थिर भयो भनेर यहाँ चिल्लो नारा कराउने त त्यो त सम्भव हामीलाई छुटै छैन।
त्यही भएर त राप्रपाले अब यो व्यवस्था नै फालिदिउँ भन्ने किसिमको आवाज आज राप्रपा दुर्गा प्रसाई अघि तपाईँले भन्नुभयो
कि त यो व्यवस्था सुन, कि त यो व्यवस्थाभित्र लड्नु पऱ्यो नि त। सबैभन्दा सुन, संसदीय व्यवस्थाको सबैभन्दा धेरै पक्षपाती भन्दा नेपाली कांग्रेस हो। एकचोटि यो चाहिँ बहुदलको व्यवस्थाको कुराहरूको विषयमा बहस संविधानमा छलफल गर्दै गर्दा सबैभन्दा धेरै यसको पक्ष त तपाईँको चाहिँ काङ्ग्रेस होइन र होइन।
पक्षपातीको।
त्यसो हुँदा अहिले चाहिँ व्यवस्था गलत भयो, सरकार अस्थिर भयो भन्नु मिल्छ? सरकार तपाईँको चाहिँ काङ्ग्रेसको नेतृत्वमा प्रचण्ड जहाँ चाहिँ त्यो स्थिर हुने, अनि उसले गठबन्धन चेन्ज गर्दा चाहिँ अस्थिर भन्नु मिल्दैन नि, होइन। अस्थिरता व्यवस्था गलत भएर, व्यवस्था फेलर भएर जनता पुरै निराश, जनता असफल भने पो, देश असफल भने पो त्यो अस्थिर हुने हो त। त्यसो हुँदा म त यो तपाईँको अगाडि आएर क्रस फायर कार्यक्रममा बहस गर्दै गर्दा देशलाई गाली गर्ने पक्षमा पनि छुइनँ, हेर्नुहोस् है।
विनोदजी, देशको अवस्था अहिले राजनीतिक अवस्था, सरकार फेलर भयो, अहिलेका पुराना दलहरू, तपाईँको पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू,
म देश असफल भनेर त पुरै यो टेलिभिजनदेखि युवाहरूलाई भन्ने पक्षमा पनि छुइनँ, होइन। अपेक्षा अनुसार भएको छैन, त्यो गर्नुपर्छ, त्यसको निम्ति सरकारले तदारुकता देखाउनुपर्छ, होइन। तमाम युवाहरूको मागको समाधान यो सरकारले गर्नैपर्छ, त्यसको निम्ति तपाईँको सम्भावनाहरूको चाहिँ अभिवृद्धि गर्ने हो। हेर्नुहोस्, होइन, त्यो ठाउँमा राज्यले लगानी गर्ने हो, रोजगार अभिवृद्धि गराउने हो, होइन, समाजमा भइरहेको भ्रष्टाचार अनियमितता रोक्नको निम्ति राज्य उद्धत हुने हो, होइन, त्यो कुरामा उद्धत नहुने अनि अहिले चाहिँ बेठिक हो भन्ने हिसाबलाई चाहिँ मलाई लाग्दैन। त्यसलाई भन्छ के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ दिउँसै निदाको अर्थमा बुझ्नुपर्छ, होइन। यसरी जनतालाई म चाहिँ भ्रममा पार्दिनँ, सबै थोक भएको भन्ने भनेको छैन मैले, तर केही सम्भावनाको ताराहरू चाहिँ देखिन थालेको छ, यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने तर्क मात्र मेरो।
त्यसो भए अब एउटा युवा काठमाडौँ महानगरपालिकामा मुख्य पार्टीहरूलाई उछिन्दै विजयी हुनुभयो बालेन शाह। अब बालेन शाहको पछिल्लो टार्गेट भनेको केपी शर्मा ओली पर्नुभयो। उहाँले हेर्नुभयो तपाईँले स्ट्याटस, गिरिबन्धु टी स्टेटमा उहाँले कुरा गर्नुभयो, त्यसको प्रतिकार एमाले गर्यो, जेल बसेको कुरा मजाक गराउने, भन्न नमिल्ने कुरा भन्ने र म यो सनकको भरमा काम गर्ने भन्ने किसिमका विभिन्न विवाद आए। आज कांग्रेस त्यसको पक्षमा उभिएको छ, बालेन शाहलाई काम गर्न दियो। विश्वप्रकाश शर्माले भन्नुभएको छ एमाले लगायतका दलहरू युवा काम गर्दैछ, काम गर्न दियो, किन काम गर्न नदिए?
म त कांग्रेसको विषयमा धेरै टिका टिप्पणी गर्नु पनि आउँदैन, सुन्न, धेरै टिका टिप्पणी पनि गर्दिनँ।
बालेन शाहलाई किन तपाईँहरूले रोक्नुपर्ने अवस्था आयो?
बालेन शाहको विषयमा चाहिँ बालेनलाई आम नेपाली युवाहरूले एउटा चाहिँ आशाको ताराको रूपमा चाहिँ बुझेको थियो, तर यसले अहिले के हुँदैछ भन्दाखेरि बालेन शाहकै कारणले गर्दा होइन नेपाली युवाहरूलाई चाहिँ असफल युवाको रूपमा चाहिँ होइन आम चाहिँ समाजले बुझ्ने स्थिति चाहिँ आयो, होइन। हेर्नुहोस् है, किन भन्दाखेरि चाहिँ युवाहरूमा आवेग हुन्छ, विवेक हुँदैन, होइन, आवेगले निर्णय गर्छ, जे पाए त्यो बोल्छ, जे पाए त्यो गर्छ, होइन।
असफल युवा बालेन शाहलाई।
र अहिलेको सामाजिक सञ्जाललाई होइन जुन ढङ्गले दुरुपयोग गर्नुभयो उहाँले साइबर क्राइम, साइबर अपराध गर्नुभयो भन्ने मलाई लाग्छ हेर्नुहोस्। र बालेन शाहप्रति म खालको चाहिँ झुकाव राख्थेँ, एउटा हाम्रो पुस्ताको चाहिँ प्रतिनिधि पात्र, हामीभन्दा कान्छो पनि अझ त्यो बालेनजी त हामीभन्दा कान्छो मान्छे पनि हो, र हाम्रो पुस्ताको एउटा ताराको रूपमा चाहिँ मैले बुझ्थेँ। म एमालेको कार्यकर्ता भएर पनि बालेन शाह मलाई ठिकै लाग्थ्यो, धेरै उसको चाहिँ गतिविधिहरू हेर्थेँ, निहाल्थेँ, म आवश्यकता अनुसार समर्थन होइन, आवश्यकता अनुसार सृजनात्मक उसलाई सुझाव सल्लाह हामी दिन्थ्यौँ। तर पछिल्लो समयको जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्षप्रतिको आक्रमण चाहिँ साइबर आक्रमण, यो चाहिँ घोर निन्दनीय छ। हेर्नुहोस् है, म तपाईँको टेलिभिजनदेखि म के आग्रह गर्न चाहन्छु, उहाँ सचिनुपर्छ हेर्नुहोस्, किनभने देशमा कानुन छ हेर्नुहोस्, देशमा संविधान छ, त्यस्तो भ्रष्टाचार हो भने संविधान उप कानुन उप कारवाहीको प्रक्रियामा अगाडि बढे हुन्छ नि त। एउटा सामाजिक सञ्जालमा रुइलो गर्ने कुरा त्यो चाहिँ तथ्यहीन कुरा हो क्या। यो गिरिबन्धु टी स्टेटको इतिहास तपाईँहरूलाई पनि थाहा होला, हामीले पनि थोर बहुत अध्ययन गरेको छौँ। र यो गिरिबन्धु टी स्टेटको श्रृङ्खला भनेको यो धेरै पहिलेदेखि आएको, म यो कुनै पार्टीलाई दोष दिन्न हेर्नुहोस्, म कुनै पार्टीलाई दोष दिएर चाहिँ देश असफल भयो भन्ने दिशातिर म त्यो कोही क्याटेगोरीको त्यो हैसियतको युवा म होइन हेर्नुहोस्। त्यसो हुँदा बालेनजीले जुन साइबर अपराध गर्नुभयो त्यसप्रति चाहिँ म व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट खेद प्रकट गर्न चाहन्छु। र अहिले पछिल्लो समयमा सुन, पछिल्लो समयमा बालेन शाह चाहिँ मलाई लाग्छ नि एउटा
उहाँले न्यु रोडमा जुन काम गर्नुभएको थियो, न्यु रोडमा काम गर्दै गर्दा काङ्ग्रेसले भनेको छ आज उहाँले जे काम गरिरहनु भएको छ न्यु रोडका लागि एकदम सही काम गरिरहनु भएको छ।
बालेन शाह चाहिँ एउटा सुन, बालेन शाह जतिको मान्छे जो उसले परम्परावादी शक्तिहरूलाई चाहिँ गाली गरेर जित्नुभयो, उसले गाली नै गरेर जितेको हो नि त, उहाँको श्रृङ्खला त्यही छ।
तर हेर्नुहोस् अहिले सरकारमा को छ? एमालेकै भौतिक पूर्वाधार मन्त्री।
र उहाँ एउटा अमुक पार्टीको चाहिँ हतियारको रूपमा अहिले एमाले माथि खनिरहनु भएको छ। उहाँले हालेको विषयमा कुनै सत्यता छ जस्तो लाग्दैन है। यदि छ भने त देशमा कानुन छ, प्रक्रिया अगाडि बढाएर कारवाही गरे भयो नि त, त्यो कुरामा किन उहाँ चुक्नुहुन्छ? त्यसो हुँदा उहाँको सामाजिक सञ्जालमा 2 मिलियन फेरि फलोवर्स छ भन्दैमा सबै जनता उसको प्रति हुतुतुतु लागेर पुरानो तिनवटा दल चाहिँ असफल भयो भनेर जनताले तिनवटा दललाई चाहिँ लात्ताले हानेर फाल्ने स्थिति छैन क्या। त्यो उहाँको बुझाइ गलत छ, गलत छ, धेरै गलत छ।
जनताले जिताइदिए। काठमाडौँमा त मेयर बालेनलाई नै त्यही जनता, काठमाडौँकै जनताले होइन, उहाँलाई यी दलहरूले काम गर्न सकेनन्, दलका नेताहरूले। हिजो विद्यासुन्दर साक्यले केही गर्न सकेनन्, आज बालेन शाहले काम गर्छन् भने त्यही जनताले भोट दिएका होइनन्।
होइन, गरेको त राम्रो त गर्नु कसले छेकेको छ त, राम्रो गर्नु पऱ्यो नि त होइन।
किन तपाईँहरूले रोक्नुभयो भन्ने भयो? अहिलेको भौतिक पूर्वाधार हेर्नु, उहाँले एक ट्रक फोहोर उपहार पठाइदिनु भयो, सडक विभाग तपाईँको भौतिक पूर्वाधार मन्त्री।
बालेन शाह जस्तो मान्छेले अरूलाई गाली गरेर सुन्नुहोस् न, अरू उहाँ त म त अहिले त अराजकको नायक जस्तो लाग्छ। कोहीले सिंहदरबारलाई बोम्पा हान्छु भन्छ, कोहीले तपाईँको सरकारी गाडी दुरुपयोग गर्छ, उहाँ पनि आखिरी त्यही असफल युवाको रूपमा त दर्ज हुनुहुँदैछ क्या। उहाँले जुन संविधानले दिएको प्रदत्त गरेको अधिकारलाई उहाँले असिरस कानुन गरेर चाहिँ काठमाडौँ नगर महानगरलाई विश्वको नमुना महानगरको रूपमा स्थापित गराए भइगयो नि। उहाँले कुनै चाहिँ हिजो पुरानो दल भनेकोहरूलाई गाली गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए सुदीप सर अब भन्नुहोस्,
र भ्रष्टाचार छानबिन गर्ने कुरा त्यसमा कानुन छ, त्यसले छानबिन अगाडि बढाउँछ, त्यहाँ दर्ता गर्ने मुद्दा हाल्ने हो, यदि त्यस्तो गलत छ भने कारवाही गर्ने निकाय त छ नि त। त्यसो हुँदाखेरि
सुदीप सर, बालेन शाहको स्ट्याटसलाई यहाँले कसरी लिनु भएको छ? उहाँले भन्नुभयो अब असफल युवाको रूपमा उहाँ दर्ज हुनुहुँदैछ। आज कांग्रेस पक्षमा उभिएको छ बालेन शाहको।
बालेनजीको स्ट्याटस, उहाँ काठमाडौँ महानगरको मेयर हुनुहुन्छ। 62, मैले खालि सबै कुरा यो परिवर्तनसँग जोडिरहेको छु। 62 63 भन्दा अगाडि राजतन्त्र थियो। हामी गणराज्यमा आइसकेपछि आज हामी 18औँ वर्षमा गणतान्त्रिक राज्यको चाहिँ लोकतान्त्रिक गणतान्त्रिक देशको चाहिँ आज हामी 18औँ वर्षमा छौँ। र गणतन्त्र स्थापना भइसकेपछि सुरुमा तपाईँलाई याद होला, मैले स्मरण पनि गराउन चाहन्छु, लडाकु शिविर जो क्यान्टोनमेन्टमा रहेका लडाकुहरूलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ नेपाली सेनामा व्यवस्थापन गर्ने नाउँमा त्यहाँदेखि सुरु भएर, त्योभन्दा अगाडि के के भयो म धेरै जान चाहन्न, त्यहाँबाट सुरु भएर आजका दिनसम्म आउँदाखेरि सहकारी घोटालासम्म आउँदाखेरि सयौँ घोटालाहरू, सयौँ काण्डहरू। आज युवा उहाँको कुरामा म त्यस्तरी प्रतिवाद गर्न खोजेको होइन। लडाकु शिविरदेखि सहकारी काण्डसम्म आउँदा बिचमा सयौँ सयौँ प्लस काण्डहरू, घोटालाहरू आए, खर्बौँको चलखेल यहाँ भएको छ। यसको कारणले गर्दा युवाहरू निराशा छन्। त्यही निराशा शीर्षस्थ नेताहरूले त्यही घोटाला काण्डहरू, त्यो काण्डहरूको फाइलको समयमा चाहिँ निरूपण नहुने, समयमा त्यसको सत्य तथ्य छानबिन भएर नआउने, वर्षौँ लाग्ने कुराले गर्दा आज युवाहरू साँच्चै नै चाहिँ पिरमर्कामा छन्। र ती युवाहरूको, ती नेताहरूले गरेको चाहिँ गतिविधि कामलाई हेरेर केही युवाहरूले उनीहरूको चाहिँ निराशावादी चरित्र चाहिँ उत्पादन गर्न खोजिरहेका छन्, उनीहरूलाई त्यो खाले चाहिँ बाटोमा हिँडाउन खोजिरहेका छन्। मैले तपाईँलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने बालेन शाहकै विषयमा बोल्न आउँदैछु।
होइन, आज बालेन शाह जसरी काठमाडौँमा मेयर निर्वाचित भएर आउनुभयो र उहाँको गतिविधि हेर्दाखेरि उहाँले भन्नुभयो जसरी अब उहाँ असफल एउटा युवाको रूपमा दर्ज हुँदै गर्दाखेरि उहाँका गतिविधिलाई यहाँले कसरी लिनु भएको छ, उहाँले गरिरहेका कामहरू, आज केपी शर्मा ओलीसँगको उहाँको टकराव,
बालेन शाहले गरेको कुरामा मैले सबै कुरा 100% नै सहमत छैन। बालेन केही तानाशाही प्रवृत्तिले उनी नियम कानुनभन्दा अलिक बाहिर रहेर उनीहरूले आफ्ना गतिविधिहरू गर्न खोजिरहेका छन्। संविधानको दायराभित्र रहेर चाहिँ स्थानीय तहको आफ्नो हक अधिकारहरू चाहिँ संविधान भित्रै उल्लेख भएको छ। त्यो हक अधिकारभित्र रहेर उहाँले जसरी गतिविधिहरू गर्नुपर्ने हो त्यो अधिकारभित्र रहेर उहाँले गतिविधि गर्नु भएको छैन। उहाँले काम केही गर्न खोज्नु भएको हो, मेरो समर्थन पनि छ बालेनजीलाई, मैले चाहिँ त्यसरी उहाँको विरोध पनि गरेको छैन। बालेनजीलाई चाहिँ मेरो एउटा मात्रै के यो लोकप्रिय टिभी टुडे मार्फत उहाँलाई के चाहिँ अनुरोध पनि गर्न चाहन्छु, सँगसँगै चेतावनी पनि दिन चाहन्छु। के छ भने उहाँलाई चाहिँ युवाको नाममा युवाको चाहिँ फ्रस्ट्रेसन, युवाको शीर्षस्थ अरू पार्टीहरूले गर्न सकेनन्, हामीले गर्छौँ, मैले गर्छु भनेर उहाँ आउनुभयो र उहाँकै स्टाइल देखेर पछि चाहिँ रविजीले त पार्टी नै खोल्नुभयो, अहिलेको गृहमन्त्रीले त पार्टी नै खोल्नुभयो। यो एउटा के हो भने युवाहरूमा निराशा देखाउने र युवाहरूमा निराशा देखाएर भ्रम सिर्जना गर्ने काम गर्नुभयो। बालेनजीले चुनावभन्दा अगाडि सबै त धाराहरूमा पानी आउँछ, यो हुन्छ, ऊ हुन्छ, अब मान्छेहरू सबै चाहिँ हामी नेवार ड्रेस लाएर चाहिँ आफ्नो कल्चरहरूमा हिँड्छौँ भनेर जसरी उहाँले पनि भ्रमहरू बाँड्नुभयो। यहाँ सबैले के भने उहाँले फरक गर्न खोजे जस्तो देखिन्छ, तर अलिकति प्रवृत्ति पनि अलिकति तानाशाही प्रवृत्ति, केपी ओली र उहाँको प्रवृत्ति एउटै लाग्छ, तानाशाही प्रवृत्ति दुइटै
केपी ओली कसरी भन्नुहोस् त तानाशाही प्रवृत्तिमा, केपी शर्मा ओली पनि
अब दुइटै किन लडिरहेछन् त? तानाशाहीहरू त यसरी लड्छन् नि। केपी ओलीले पनि खालि चाहिँ अरूलाई चाहिँ व्यङ्ग्य हान्ने, उडाउने काम
उहाँले भन्नुभयो गिरिबन्धु टी स्टेट काङ्ग्रेसको हो, काङ्ग्रेसको पालामा यो भएको हो, काङ्ग्रेसमाथि नै उहाँ खनिनु भयो, काङ्ग्रेसले के उठायो आवाज?
काङ्ग्रेसको हो भने छानबिन गर्नुहोस्, बनाउनुहोस्, समिति बनाउनुहोस्। समिति एउटा सहकारी काण्डमा त एउटा समिति बनाउनुहोस् भन्दा चाहिँ 16औं दिनको दिन बल्ल बल्ल चाहिँ समिति बन्छ, त्यत्रो चाहिँ संसदहरू अवरुद्ध हुन्छ, प्रतिपक्षी दल सडकमा आउँछ। एउटा छानबिन समिति बनाउनुहोस् भन्दा उहाँलाई चाहिँ त्यही छानबिन समिति चाहिँ संसदभित्र उठेर उहाँले चाहिँ रुलिङ गर्नुहुन्छ। सभामुख एउटा चाहिँ पार्टीको चाहिँ अमुक कार्यकर्ता जस्तो भएर रुलिङ गरेर चाहिँ त्यसरी कामहरू गरिराख्नु भएको छ। सत्तामा हिजो हामी पनि थियौँ, आज उहाँहरू हुनुहोला, हामी प्रतिपक्ष छौँ, हामीले पनि उहाँहरूलाई वाच गरिरहेका छौँ। हामी सत्तामा हुँदा कहिले पनि हामी सत्तामा गएर त्यो उफ्रिने चाहिँ गएर पिटलाई जस्तो गर्ने त्यस्तो गरेनौँ। यो पालि साँच्चै नै बाध्यात्मक स्थिति सिर्जना भयो।
त्यसमै त्यो बाध्यात्मक स्थितिमा धनराज गुरुङ र केपी शर्मा ओली बीचको स्थिति पनि त्यो देखा पर्यो संसदमा।
के भने देखा पर्यो, त्यो देखा पर्यो, तर मिडियाले त्यो कुरालाई केही चाहिँ डाइभर्ट गर्ने कुरा गर्यो, देखा पर्यो, त्यो देखा परेन भन्दिनँ।
त्यसमै उच्छृङ्खल अब हामी पनि हुनुपर्छ भन्ने काङ्ग्रेसलाई लाग्यो, काङ्ग्रेसका सांसदहरूलाई सधैँ कम्युनिस्टले मात्रै गर्छ,
उच्छृङ्खल हामी कहिले नै उच्छृङ्खल भएर आएनौँ। त्यस्तो उच्छृङ्खल भन्ने हाम्रो विधान नीति कतै पनि उच्छृङ्खल भन्ने छैन।
त्यसमै उच्छृङ्खल भनेको तानाशाही भनेको कम्युनिस्टमा हुन्छ।
त्यो कम्युनिस्टमा देखिरहेको छ, त्यो अलिअलि झझल्को बालेनमा पनि देखिएको छ।
विनोदजी, अब उहाँले के भन्नुभयो भने उच्छृङ्खल त्यो बालेन शाह र हाम्रो तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको एउटा प्रवृत्ति तानाशाही।
हामी त अधिनायकत्व मान्ने पार्टी नै हो त। कम्युनिस्ट जहिले पनि अधिनायकत्वकै पक्षमा हुन्छ। त्यो चाहिँ के हो, कस्तो अधिनायकत्व भन्ने कुरा मात्र हो। हामी सर्वहारा अधिनायकत्वको पक्षमा छौँ। स्थिर एउटाको बहुमत हुनुपर्छ देश विकास गर्नको लागि भन्ने लाइनमा स्पष्ट हाम्रो धारणा छ। मैले सर्वहारा अधिनायकत्व भने गरिब, किसान, हली, मजदुर, महिला, उत्पीडित होइन, सीमान्तकृत होइन, अल्पसङ्ख्यकहरूको वर्चस्व भएको, उनीहरूको अधिनायकत्व भएको राज्य संस्थाको व्यवस्थामा को पक्षमा हामी हो, क्लियर हो यो कुरा, र जो तपाईँले म त सबैभन्दा आज बहस त गर्ने मान्छे हो, अस्ति धनराजजी र हाम्रो सदस्य अध्यक्षको विषयमा तपाईँले कुरा कोट्याउनु भयो होइन, उहाँले त म त खास म कुनै पार्टीलाई एकचोटि चाहिँ मैले दुर्गा प्रसादलाई साफी गाली गरेँ होइन, त्यसपछि म खास कसैलाई गाली गर्ने पक्षमा छैन।
तर यो बोलीमा मात्रै भयो नि विनोदजी, आज ती सर्वहारा भनेका।
हामी जतिको युवा हिजो जस्तो आरोप प्रत्यारोप लिएर आएको राजनीति गर्नुहुन्न भन्ने लाग्छ। हेर्नुहोस्, होला आस्था एउटा ठाउँमा छ, एउटा पार्टीको जिम्मेवार कार्यकर्ता छु, तर त्यसको आधारमा सत्य बोल्नुपर्छ। एउटा पार्टीको आस्थालाई सिरानीमा राखेर सत्यसँग लड्नुहुन्न, सत्य जहिले सत्य नै हुन्छ, सत्यसँग लड्ने मान्छे युवा हार्छ नै। र जो तपाईँको चाहिँ अहिले अस्तिको प्रतिनिधि सभाको बैठकको कुराहरू उठाउनुभयो होइन, उहाँले केपी ओली अधिनायक त भन्नुभयो, हामी अधिनायककै पक्षमा छौँ, मैले कुरा अलिक प्रश्न पारिहालेँ। र बालेन शाहलेसँग लड्ने चाहिँ हुँदैन थियो भन्ने कुरा तपाईँले यता कता बहस उठाउँदै हुनुहुन्छ, होइन, त्यो हैसियतै मिल्दैन। कहाँ केपी ओली कहाँ बालेन शाह, केपी ओली लडेकै छैन। केपी ओलीको शिरदेखि केपी ओलीदेखि राष्ट्रियता देखिन्छ। हेर्नुहोस्, आज केपी ओलीमाथि हुने हमला चाहिँ राष्ट्रियतामाथिको हमला भनेर बुझ्छु म, विकासप्रतिको हमला भनेर बुझ्छु, आधुनिक नेपालप्रतिको हमला भनेर बुझ्छु, लाखौँदेखि उत्पीडनमा परेको विभिन्न जाति क्षेत्र वर्ग लिङ्गको अधिकारमाथिको आक्रमण भनेर बुझ्छु। त्यसो हुँदा स्वाभाविक हिसाबले तपाईँको टेलिभिजनदेखि
तर बालेन शाहले एउटा स्ट्याटसले उहाँको हैसियतलाई त कहाँ थुम्ताइदिनु भयो?
सुन्नु न, यस्तो के होइन,
स्थिति हेर्नुहोस् त, कुनै दिन साँच्चीकै नयाँ आउलान् र फाइल पल्टाउलान् भनेर उहाँले भन्नुभयो।
बालेन शाह पनि त्यो पुरानै युवा, यति बुझ्नु कि बालेन शाह पनि त्यो पुरानो युवा हो क्या। गाली गरेर आफूलाई हाइलाइट हुन्छ भन्ने मान्यता बोक्ने मान्छे कसरी युवा हुनसक्छ, नयाँ हुनसक्छ? तपाईँ यो विषयमा यहीँ मैले बिट मारिदिएँ कि बालेन शाह त्यो पुरानो युवाको चाहिँ प्रतिनिधि पात्रको रूपमा स्थापित हुनुभयो। कसैलाई गाली गरेर मैले आज म नेता हुनुको लागि मैले देउवालाई गाली गर्नुपर्छ, मैले प्रचण्डलाई गाली गर्नुपर्छ? आफ्नो भिजन दिने, योजना दिने, संविधानले प्रदत्त गरेको जगमा टेकेर काम गर्ने हो त जनतालाई खुसी बनाउने हो। आज केपी ओलीलाई सुन, आज सामाजिक सञ्जालमा केपी ओलीलाई सुन, आज नेपाली सामाजिक सञ्जालहरूमा भ्रष्टाचारको कपोलकल्पित आरोपित कुराहरू भ्रामक रूपमा छरेर केपी ओलीलाई असफल बनाउँछु भनेर चाहिँ ऊ सफल हुने हो र होइन नि त।
प्रवृत्ति त्यही देखियो। आज एकअर्कालाई गाली नगर्दासम्म त खाएको कुरा नपच्ने स्थिति आयो।
यो मैले त म त यो यसरी बहस गर्छु कि त्यस्तो किसिमको परम्परा चाहिँ वादी कल्चर, त्यस्तो सोच चिन्तनहरू हामी युवाले छोड्नुपर्छ। अनि मात्र तपाईँ हामीले चाहिँ अपेक्षा गरेको, हामीले सोचेको जस्तो चाहिँ देशलाई निर्माण गर्न सक्छौँ भन्ने हो कि मेरो यति मात्र हो। त्यसो हुँदा जो गिरिबन्धु टी स्टेटको कुरा गर्नुभयो क्या, बालेन शाहले हालेको स्ट्याटस पनि मैले स्क्रिनसट पनि गरेको छु, अहिले पनि त्यो हेरेर आएँ, पक्कै सोध्नुहुन्छ, मलाई सोध्नुहुन्छ जस्तो लाग्दै थियो क्या।
पैसा फिर्ता गरिदिनुहोस् भन्नुभएको छ उहाँले।
त्यो यति निराधार, यति कपोलकल्पित हो। हिजो योभन्दा पहिलेको सरकारले तथानाम जग्गा बाँड्न थालिसकेपछि एउटा संविधान, एउटा कानुन बनाइदिएको मात्र मैले बुझेको है, त्यहाँभन्दा धेरै जान्न। अब एउटा खोटाङको युवाले झापामा झरेर धेरै कुरा बुझ्ने कुरा छैन। र केपी ओलीको पालामा त्यसलाई एउटा चाहिँ कानुनी रूपमा परिमार्जन मात्र गरिदिएको, हेर्नुहोस् है, कानुनी व्यवस्थामा ढालिदिएको मात्र हो। त्यो त त्योभन्दा अगाडि 51 बिघा त जग्गा त हेर्नुहोस् है घुस खाएर होइन, त्यो त पुरै एक खालको चाहिँ परिस्थिति निर्माण गरिदिएको इतिहास त तपाईँ हाम्रो छर्लङ्गै छ। हाम्रो सदस्यले भनेको छ मुद्दा हाल्नु, छानबिन गरौँ, योभन्दा ठुलो कुरा के छ र भन्नुहोस् त? एउटा पार्टीको अध्यक्षले मार्ग प्रशस्त गर्ने कुरा राम्रो कुरा होइन र?
गिरिबन्धु टी स्टेटको विषय किन तपाईँहरू पटक पटक तपाईँकै पार्टी अध्यक्षलाई यो आरोप किन लागिरह्यो?
होइन, आरोप अरू धेरै आरोप पनि लाग्न सक्छ। यो देशको प्रमुख पार्टी भनेको नेकपा एमाले हो। मैले अघि भनिनँ, राष्ट्रियता कमजोर बनाउनको निम्ति केपी ओलीमाथि हान्नुपर्ने छ क्या। यो देशमा अझै भ्रष्टाचार, सुन अझ हो अझै भ्रष्टाचार मौलाउनुको निम्ति केपी ओलीलाई नै हान्नुपर्ने छ क्या।
त्यसो भए राष्ट्रियता बलियो भनेकै नै केपी ओली हुन्।
यो देशको गरिब उत्पीडित जाति क्षेत्र लिङ्गलाई चाहिँ अझै पनि हिजोभन्दा तल थिच्नको निम्ति केपी ओलीलाई नै हान्नुपर्ने छ क्या।
त्यसो भए सुदीप सर, यो देशको राष्ट्रियता भनेकै केपी शर्मा ओली हुन्।
यस सन्दर्भदेखि आएको कुरा हो क्या हेमराज सर नि।
राष्ट्रियता कमजोर बनाउनु छ भने, भ्रष्टाचारलाई बढावा दिनु छ भने केपी ओलीलाई हान्नुपर्छ उहाँमाथि।
मैले अब हामी यो केपी ओली केन्द्रित भन्दा नि उनको चरित्र केन्द्रित मैले कुरा राखेँ। अब व्यक्तिवादी चरित्रतिर म गएन। उहाँको चरित्र चाहिँ अलिकति अधिनायकवादी टाइपकै छ। उहाँले चाहिँ संसद विघटन गर्नेदेखि लिएर मान्छेहरूलाई होच्याउने, गाली गर्ने, अब त उहाँकै चाहिँ पहिला यो लकडाउनको टाइममा, कोरोनाको टाइममा उहाँले चाहिँ भएका ती स्वास्थ्य सामग्रीहरू चाहिँ सबै चाहिँ अधिनायकवादी चरित्रबाट आए। ठुल्ठुला काण्डहरू पनि हिजो हाम्रो सत्ताको पालामा भएन म भन्दिनँ, भएको छ, तर सबैभन्दा बढी 62-63 को आन्दोलनपछि कम्युनिस्टका नेताहरू चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो पार्टीबाट शेरबहादुर देउवा र सुशील कोइराला बाहेक कोही पनि प्रधानमन्त्री बन्नु भएन। उहाँहरू त पालै पालो आलै पालो, चुस्ने लुट्ने चुस्ने लुट्ने चुस्ने लुट्ने, लुट्ने काम त गीतै आयो, लुट लुट कान्छा लुट भन्ने त गीतै आयो, तपाईँले सुन्नु नै भयो होला। चरम लुटतन्त्र, यो चाहिँ लोकतन्त्र। कांग्रेस सधैँ कम्युनिस्ट पार्टीहरू मिलिजुली विभिन्न पसलहरू भन्ने मुद्दा एउटा छ, कम्युनिस्ट एउटै हो, हँसिया हतौडा एउटै छ उहाँहरूको, होइन, उहाँहरूको झन्डामा हँसिया हतौडा एउटै छ, तर उहाँहरू कांग्रेस त हिजो दुईटा पार्टी मिलेर एउटा पार्टी भयो।
त्यसो यो चरम लुटतन्त्र ल्याउने भनेकै कम्युनिस्ट पार्टीका नेताहरू, प्रधानमन्त्रीहरू।
हिजो शेरबहादुर र गिरिजाप्रसाद साँच्चै नै दुईटा पार्टी थियो। 64 सालमा उहाँहरू एकीकरण गरेर एउटा पार्टी भयो। यहाँ हामी भित्र पनि मत भिन्नताहरू, फरक आवाजहरू, फरक स्वरहरू छन्, तर हुँदाहुँदै पनि हामी त एक छौँ। जनताको मुद्दाको सवालमा, राष्ट्रको मुद्दाको सवालमा चाहिँ हामी एक छौँ। तर यहाँ त कम्युनिस्टहरूले विभिन्न चाहिँ झोले दोकानहरू खोलेर, विभिन्न सटरहरू खोलेर सबलाई चाहिँ भ्रम सिर्जना गर्ने काम गर्नुभयो। यसमा नेपाली जनताहरू साँच्चै नै आज उठ्नु, एकचोटि फेरि चाहिँ उठ्न आवश्यकता छ।
विनोदजी, अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदा छोटोमा उहाँले भन्नुभयो झोली झम्टाका दोकानहरू कम्युनिस्टले खोले, देशमा भ्रष्टाचारलाई
यस्तो छ कि म त उहाँ चाहिँ उहाँ पूर्व विद्यार्थी नेता पनि, म त उहाँले यो लेभलको बहस गर्नु जस्तो पनि लागेको थिएन। हेर्नुहोस्, म त अस्ति तपाईँले एउटा चाहिँ के थापा र एकजना हाम्रो साथीलाई दिइरहनु भएको थियो, यहाँ बोलाइरहनु भएको थियो, त्यो लेभलको चाहिँ बहसको मैले सकेसम्म आज नआउने भन्ने थियो क्या। किनभने एउटा बहसको पनि तर्क हुन्छ, तर्कको पनि एउटा चाहिँ अर्थ हुन्छ होइन, अर्थ पनि कुन ठाउँमा त्यो सदुपयोग हुने खालको छ।
होइन, यसको खण्डन गर्नुहोस् न तपाईँ, यसको
म सुन, म
खण्डन गर्ने हो नि तपाईँले।
जनतालाई बताइदिनुहोस्
त खण्डन
अब
न यथार्थ के हो।
त म त उहाँको तर्कमा,
मलाई त्यस्तो लेभलको भनेर तपाईँ के हुन्छ? तपाईँसँग नै लेभल मिलेन, तपाईँसँग नै तर्क मिलेन।
त्यसो भए सुदीप सर
उहाँको तर्कसँग उहाँ आफैमा उत्तर छ क्या। अब कम्युनिस्टहरू झोले अब भ्रष्टाचार भन्ने कुरा त अब एउटा इतिहास म अलिकति भन्छु होइन, सबै जनतालाई चित्त बुझ्ने खालको भन्छु। यो देशमा सबैभन्दा देशको शासन सम्हाल्ने भनेको कांग्रेस हो। हिजो राणासँग पनि सहकार्य गरेको, राजासँग पनि सहकार्य गरेको,
सहकारी होइन, लडेर आएको, फालेर आएको, राणा पञ्चायत राजतन्त्र सबको नेतृत्व फालेर आएको पार्टी हो नि नेपाली कांग्रेस।
सुन न, 2017 सालको, सुन न, 2017 सालको महेन्द्रको कुलाई पनि त सुन न, 2017 सालको कुलाई,
17 सालमा त महेन्द्रले कु गरेर चाहिँ बीपीलाई जेल हाले।
छोटोमा अब
त्यस्ता कुरा त आउनु न।
2017 सालको महेन्द्रको कुलाई क्रान्तिकारी कदम भन्ने यो कांग्रेसहरू हुन्। त्यसो हुँदा यसको धेरै मैले व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। अब यो कम्युनिस्टहरू अपवित्र हो भने प्रचण्डलाई किन पटक पटक बोकेको त होइन?
संसदमा अब सहकारी ठग्नेहरूको पक्षमा उभिने।
कम्युनिस्टको ढाडमा टेकेर ल्याम ल्याम खाने अनि एउटा अपवित्र भन्नु मिल्छ? त्यसो हुँदा यो तर्कको कुनै तुक छैन। यो म कसैलाई हिलो छेप्न आएको पनि होइन। र समग्रमा तपाईँले जुन विषयमा बहस गराउनु गराउनु भयो त्यो विषय अत्यन्तै सान्दर्भिक छ। वास्तवमा युवाहरूमा खालको निराशता छ। देश चाहिँ फेरि हामीले बहस गरे भन्दा अलिक अगाडि बढ्दैछ, त्यो अगाडि बढ्ने सन्दर्भमा हामीले सहयोग गर्नुपर्छ। देश निर्माण हामी युवाले नै गर्ने हो।
हस्
यो देशको असली आधुनिक नेपालको असली निर्माता हामी युवा हो। यो देशले हामी यस्तो क्षमतावान युवा र पढे लेखेको क्षमतावान युवाहरू जुन ढङ्गले विदेश पलायन भइरहेको छ त्यो युवाहरूलाई रोकेर देश निर्माणमा अगाडि बढ्नुपर्छ। मेरो भनाइ यहाँ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सुदीप शर्मा र यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालका विद्यार्थी युवा नेता विनोद राई।
धन्यवाद, धन्यवाद सर।
उहाँसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।